नेपालको मिटर ब्याजीको राजा मिटर ब्याजी चाहिँ विद्युत प्राधिकरण हो।
हिजो पनि एकजना व्यापारीले भन्नुभयो, हामीले बिल नतिरेको हो र हामीले प्रिमियम चार्ज तिर्ने आधार मागेको हो भनेर भन्नुभएको छ। अहिलेसम्म भन्ने कुरा प्राधिकरणले स्पष्ट पारिदिनु पर्ने होइन र?
म आएपछि 3 चोटि विद्युतको प्राइस घटाएको छ। नेपालमा कुनै पनि कमोडिटी छैन जसको प्राइस अहिलेसम्म घटेर गएको छ।
60 दिनभित्र ग्राहकले त्यहीँको नियमावलीमा छ कि नियमावली 2073मा नियमावलीमा लेखा छ कि 60 दिनभित्र यदि कसैले तिरेन भने त्यसको मिटर काट्ने। आखिर यिनी यो कुन ग्रहको मान्छे, यो व्यापारीहरू थियो, त्यसलाई 60 दिनपछि किन काटिएन? जनतालाई दुख्दैन किन जनता कमजोर छ, बेचारा सर्वहारा छ, उसको त कुनै माइबाप छैन। व्यापारी त तुरन्त नेताकोदेखि लिएर कर्मचारीको बेडरुममा पुग्ने हो। किनकि व्यापारी र नेता र कर्मचारीलाई त पाल्ने व्यापारी हो।
हामीलाई विद्युत प्राधिकरणले बिल दिए हामी बको त तिरिहाल्छौँ नि, बिलै दिँदैन।
यो बिचमा क्याबिनेटले अस्ति निर्णय गरिसकेपछि के एउटा चाहिँ PIL पर्यो, पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेर एकजना अधिवक्ता सदानन्द कणेलले सर्वोच्चमा मुद्दा हाल्नु भएको छ।
बिजुली बेचेर मात्रै नाफा भयो कि हामीले निर्यात पनि गरेका छौँ नि र आयात पनि गरेका छौँ, त्यसको भिन्नताको लाभ छ कि घाटा छ त्यो पनि हेरौँ। किनभने तथ्यहरूसित चाहिँ कसैले पनि खेल्न खोज्नु हुँदैन। राम्रो गरेलाई राम्रो नै भनिन्छ, एप्रिसिएटै गरिन्छ, कमजोरी गरेलाई सुधार भनिन्छ।
निरन्तर 24 घन्टा प्राप्त हुने डेडिकेटेड लाइन भनेको चाहिँ यो सरकारी अस्पताल अति जरुरी संवेदनशील चाहिँ क्षेत्रलाई तोकियो, जहाँ चाहिँ औद्योगिक प्रतिष्ठानहरूमा केही लोड सेडिङ हुन्छ, तर त्यो पनि डेडिकेटेड लाइन हो।
यो लाल आयोगको प्रतिवेदन सार्वजनिक भए पनि नभए पनि मन्त्री परिषदले जब तिनवटा विषयवस्तु खोलेर नेपाल विद्युत प्राधिकरणलाई पठाएको छ भने त्यो प्रतिवेदन सार्वजनिक भयो नै भनेको छ। त्यो गोप्य छैन। अब सामान्यतया यहाँ नआएको मात्रै हो, गोप्य छैन। किनभने तिनवटा पोइन्ट त खुलाइ नै सक्यो।
हामीलाई पनि आयो।
नेपाल सरकारले तिनवटा पोइन्ट त खुलाइ नै सक्यो।
डेडिकेटेड र ट्रङ्क लाइनको केसमा पहिलो कार्यकालमा चाहिँ यो हृतपूर्वकको निवेदन भनौँ न, त्यो बेलामा 3-4 पटक डिसिजन भएको रहेछ। म पनि भर्खरै एक महिना मात्रै भयो मैले जुन यो अध्यक्षको जिम्मेवारी सम्हालेको, त्यस कारणले पुरानो डकुमेन्टहरू हामीले रिभ्यू गर्दाखेरि चाहिँ एउटा अघि एमडी साहबले पनि भन्नुभयो, एउटा चाहिँ सबजुडिस यो अदालतमा विचाराधीन अवस्थामा रहेको, तेस्रोमा पनि मोरलेस अलिकति चाहिँ उहाँहरूले त्यो डिसिजन गर्दाखेरि चाहिँ त्यसमा पनि हात नहालेको र दोस्रो हकमा चाहिँ यो त्यहाँ दुईवटा चिज भनेको रहेछ। एउटा चाहिँ तोकिएको शर्त पुरा गरेको अवस्थामा चाहिँ त्यो महसुल तिर्नुपर्ने भन्ने एउटा शर्तको कुरो त्यहाँ थोरै विद्युत नियमन आयोगको चाहिँ यो कतियौँ बैठकले गरेको छ। यो चाहिँ म आउनुभन्दा अगाडिको कुरो चाहिँ त्यहाँ अलिकति भनेको छ।
र केही लोड सेडिङ पनि हुने डेडिकेटेड लाइन भनेर दुईवटा डिफाइन गर्नुभयो। निरन्तर 24 घन्टा प्राप्त हुने डेडिकेटेड लाइन भनेको चाहिँ यो सरकारी अस्पताल अति जरुरी संवेदनशील चाहिँ क्षेत्रलाई तोकियो, जहाँ चाहिँ औद्योगिक प्रतिष्ठानहरूमा केही लोड सेडिङ हुन्छ, तर त्यो पनि डेडिकेटेड लाइन हो। नेपाल विद्युत प्राधिकरणले 72 साउनभन्दा अगाडिको बिल गरेको छैन। अघि हाम्रो मान्य ज्यूले योगेश भट्टराईले भन्नुभएको थियो, त्योभन्दा अगाडिको होइन, 72 साउन पछिकै हो। त्यसपछि मात्रै चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको कुरा आएको हो। हामीले त्यो पटक पटक त्यो नियमन आयोग के अरे त्यो बेलाको महसुल निर्धारण आयोगले दिएको दर अनुसार नै हामीले चाहिँ बिल गरेका थियौँ। त्यो बिल किन चाहिँ एकमुष्ट गयो केही उद्योगहरूको लागि, केही उद्योग।